मेरो नाम चाहिँ कवि पुजारी हो र मेरो ठेगाना चाहिँ ढल्कु, क्षेत्रपाटी ढल्कु, काठमाडौँ क्षेत्रपाटी ढल्कु। अब त्रिशलामा फाउन्डेसनमा आउनु चाहिँ अब एउटा अब कुरा गर्नुपर्दा चाहिँ अब म चाहिँ अब यस्तै 13 वर्षको उमेरदेखि खान थालेको हो होइन। खान थाल्यो भन्दा फर्स्टमा चाहिँ चुरोटबाट सुरु भयो। त्यतिखेर चाहिँ स्कुल पढिरहेको थिएँ म। अनि स्कुल पढ्दा पढ्दाखेरि नै अब आफूले चुज गर्ने सर्कल चाहिँ अब मेरो चाहिँ त्यस्तै खालको सर्कलहरू थियो होइन। अनि अब सानोमा चाहिँ अब चुरोट सुरोट खाँदाखेरि पनि वा के किन गरे जस्तो फिल हुन्थ्यो त्यतिखेरको उमेरमा। अनि चुरोट सुरोट खान थाल्यो। अनि बिस्तारै चुरोट सुरोट खाँदा खाँदा अनि अब स्कुलहरू पनि बङ्कसङ्क गर्न थाल्यो, स्कुल नगइकन होइन, स्कुल बङ्क गरेर घुम्न जाने, यताउता यस्तो गर्ने साथीहरूसँग गएर। अनि घुम्दा घुम्दा चाहिँ अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अनि अब त्योभन्दा माथि माथि पुग्न थाल्यो होइन। अब गाँजा साँजा खान थाल्यो। अनि अब त्यसपछि चाहिँ साथीहरूको सङ्गतबाट चाहिँ अनि म बिस्तारै खाँदा खाँदा अनि यसरी नै खाएर हिँड्ने क्रममा चाहिँ अनि म चाहिँ अनि अब यो साथीहरूसँग चाहिँ यस्तै अब हामी चाहिँ यत्तिकै हिँड्दा हिँड्दै अब एउटा सानो झगडा पर्दाखेरि चाहिँ म सानोमा अनि यो हाम्रो चाइल्ड जेल हुन्छ नि, त्यसमा पनि म चाहिँ 7 महिना त्यसमा पनि बसेको हुँ होइन। अनि त्यतिखेरको उमेरमा चाहिँ अनि त्यहाँनिर बस्दाखेरि चाहिँ म फर्स्टमा चाहिँ त्यहाँ जानु अगाडि चाहिँ त्यही गाँजा साँजा मात्रै खान्थेँ। अनि पछि मैले चाहिँ त्यहाँनिर त्यस्तै त्यस्तै अब कोही चाहिँ अब लागु औषध यस्तो यस्तोमा आएको मान्छेहरू पनि मैले त्यहाँनिर पनि भेटेँ होइन। अनि अब त्यहाँको दाइहरूले चाहिँ यस्तो खायो उस्तो खायो भन्नेहरू यस्तो कुराहरू गर्थ्यो क्या। अनि त्यसपछि अब मलाई थाहा त थाहा थियो अब त्यो कुराहरू चाहिँ, तर मैले खाएको चाहिँ थिएन त्यतिखेर। तर म जब त्यहाँनिर 7 महिनापछि त्यहाँबाट निस्केँ होइन, निस्केपछि चाहिँ अब चाहिँ अनि झन् मलाई चाहिँ अब अर्कै अब टोलको दाइहरू देखेर पनि अब एउटा कस्तो फिल हुन्थ्यो भन्दाखेरि टोलको दाइहरू यस्तो खाएर अब हिँड्दाखेरि अब खतरा दाइहरू जस्तो फिल हुने। अनि त्यही कारणले गर्दाखेरि म पनि यस्तो यस्तो बसेर भनेर चाहिँ आफूले आफूलाई खतरा ठान्थेँ क्या। अनि त्यसपछि अनि अब त्यो कुराले चाहिँ अब मलाई जब क्युरियोसिटी हुँदै गयो नि त, अब त्यो उता बस्दाखेरि पनि यस्तो लागु पदार्थहरूको नामहरू सुनेर होइन, जुन क्युरियोसिटी भयो अनि त्यो कारणले गर्दाखेरि चाहिँ म जब त्यहाँबाट बाहिर आयो, बाहिर आएपछि अनि म चाहिँ अनि बिस्तारै बिस्तारै त्यसको अनि एक दुई वर्षमा चाहिँ म बिस्तारै बिस्तारै अनि अझै अब चोइस अफ केमिकल चाहिँ मेरो जम्प हुँदै गयो होइन। अनि मैले चाहिँ पिल्सहरू खान थालेँ। पिल्सहरू खाएर हिँड्ने बेलामा चाहिँ सुरु सुरुमा चाहिँ अब के लाग्थ्यो भन्दाखेरि एउटा चाहिँ अब यो चाहिँ अब रमाइलोको लागि खाने भन्ने खालको त्यसरी खाइरहेको थिएँ। मैले चाहिँ रमाइलोको लागि खाइरहेको थिएँ। रमाइलोको लागि खाँदा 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 खाँदै अनि अब त्यतिखेर पनि अब एउटा घमण्ड चाहिँ कस्तो थियो भन्दाखेरि ए यो चाहिँ अब मैले छोड्न सक्छु, मैले यसलाई कन्ट्रोल गर्न सक्छु भन्ने टाइपको घमण्डहरू बोकेर म चाहिँ त्यो खाएर हिँड्थेँ होइन। अनि अब घरमा पनि त्यतिखेरसम्म चाहिँ त्यस्तो धेरै ऊ थिएन, घरमा पनि त्यति थाहा थिएन होइन। तर जब जब मैले चाहिँ अब योहरू अब मेरो चोइस अफ केमिकलहरू चाहिँ बढ्दै गयो होइन, अनि एउटा चाहिँ अनि अब सधैँ अब एउटै क्रम भएन। अनि यसरी नै वर्ष दिनहरू बित्दै गयो। मैले एउटा चोइस अफ केमिकलहरू खाएर त्यतिकै अब अस्तव्यस्तहरू पनि बढ्दै गयो मेरो घरतिर होइन। अनि जब जब मैले यो चोइस अफ केमिकलहरू बढाउँदै गएँ, अब त्यतिखेर चाहिँ कस्तो भयो भन्दाखेरि यो पैसाहरूको कुराहरूमा चाहिँ अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ ऊ हुन थाल्यो कि पैसाको प्रब्लम हुन थाल्यो अब खानालाई होइन। घरमा बिस्तारै बिस्तारै थाहा हुन थालेपछि घरबाट पनि पैसाहरू दिन छोड्यो, स्कुल पनि ड्रप आउट गर्यो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ पैसाहरू दिन छोडेकोले चाहिँ अनि घरबाट चाहिँ अब मैले पैसाहरू चोर्ने यस्तोहरू गर्ने होइन। अनि अब त्यस्तै त्यस्तै साथीहरूसँग हिँड्ने, अनि त्यस्तो साथीहरूले चाहिँ अब एउटा यस्तो अब मोबाइलहरू यस्तो चोरेर लिएर आएको मोबाइलहरू यस्तोहरू बेच्न लिएर आउँदाखेरि चाहिँ मैले चाहिँ त्यस्तो मोबाइलहरू चाहिँ मैले बेचिदिन्थेँ त्यतिखेर चाहिँ होइन, बेचिदिन्थेँ। अनि त्यसरी नै मेरो दिनचर्याहरू चाहिँ बिताइरहन्थेँ कि अब त्यसबाट आएको पैसाहरूले चाहिँ अब मैले चाहिँ अब त्यसबाटै अब एउटा पैसा त्यो मोबाइल बेचेको पैसाबाट मैले चाहिँ अलिकति आफूले राखेर त्यो पैसाबाट चाहिँ अब मैले आफ्नो चोइस अफ केमिकलहरू किन्दै खाने होइन। यसरी बानी हुँदै गयो हुँदै गयो, धेरै वर्ष अझै बित्दै गयो, खाँदै गएँ होइन। अनि यस्तो कुराहरू मैले केही बुझेको थिएन। अब जिन्दगी चाहिँ यही हो होइन, खानु नै सबै जिन्दगी हो भनेर सोच्थेँ मैले चाहिँ। तर खाँदा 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 अनि पछि के भयो भन्दाखेरि चाहिँ बिस्तारै चाहिँ अनि अब मैले चाहिँ जुन पिल्सहरू युज गर्थेँ, मैले चाहिँ त्यो पिल्सहरू खाँदाखेरि चाहिँ अब मलाई चाहिँ त्यो जति मलाई सुरुमा थोरैले खाँदाखेरि पनि ठिक्क हुन्थ्यो भने पछि गएपछि अब त्यो चाहिँ धेरै खानुपर्ने भयो कि मलाई चाहिँ।
धेरै खाने भएपछि अनि अब धेरै धेरै बढ्दै गयो दिनकै अब होइन, धेरै धेरै खाँदा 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 चाहिँ अनि अब मेरो यस्तो डाइटहरू पनि नपुग्ने कारणले गर्दाखेरि चाहिँ यो कमजोरीको कारणले ढल्ने हुन्छ कि यस्तो क्षयरोग जस्तो लाग्ने खालको हुन्छ होइन। त्यो औषधि धेरै खाएर चाहिँ पिल्सहरू धेरै खाएर चाहिँ त्यसरी चाहिँ ढल्ने भयो। अनि यस्तो ढल्दा ढल्दा चाहिँ अनि म घरमा पनि दुई तिनचोटि ढलेँ त्यसरी नै औषधिहरू खाएर। अनि त्यसपछि घरबाट पनि हस्पिटलहरू लग्दाखेरि पनि अनि यो औषधिहरू धेरै मिसयुज गरेर यस्तो भएको भन्ने चाहिँ अनि घरमा पनि थाहा हुन थाल्यो होइन। त्यसपछि अनि मैले अनि एक दुई दिन अनि यसरी अब खाँदिनँ भनेर घरमा पनि अब ढाँटेर होइन यस्तो गर्थेँ। घरबाट पनि जहिले पैसा हराउने यस्तो यस्तो कुराहरू भइरहेको हुन्थ्यो होइन। अब कहिले दराजबाट हराउने, कहिले मम्मीको सुनै हराउने होइन, त्यस्तो अब मैले लिएर गएर चाहिँ बेचिदिन्थेँ कि। अनि अब मम्मीहरूले चाहिँ अब सुरु सुरुमा चाहिँ धेरै वास्ता गर्नु भएन, तर पछि पछि चाहिँ थाहा हुनुभयो होइन। अनि सुनहरू बेचिदिने यस्तो गर्थेँ मैले चाहिँ। अनि बिस्तारै बिस्तारै चाहिँ अनि अब त्यो पिल्सले चाहिँ गर्दाखेरि चाहिँ म चाहिँ अब थोरै खाएँ भने चाहिँ मलाई अब त्यो नपुग्ने भएको कारणले गर्दाखेरि धेरै खाँदाखेरि चाहिँ फेरि ढल्ने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ बिस्तारै बिस्तारै अनि त्यस्तै त्यस्तै सर्कलहरूमा हिँडेर चाहिँ अब मैले चाहिँ बिस्तारै बिस्तारै त्यो कुराहरू चाहिँ अब त्यही अब बेच्ने सेच्ने पनि अलिअलि गर्न थालेँ। अनि बेच्दा बेच्दै चाहिँ अनि अब बिस्तारै अब के भयो भन्दाखेरि झन् आफूसँग पर्याप्त पनि भयो होइन, अनि खानालाई पनि पर्याप्त भयो, बेच्नलाई पनि भयो, पैसा पनि हुने भयो भन्ने टाइपको सोचले चाहिँ मैले त्यस्तो गर्दा गर्दाखेरि चाहिँ म धेरैचोटि चौकी पनि पुगेँ होइन। त्यो कारणले गर्दाखेरि अनि चौकी पुगेर पनि घरबाट पनि धेरैचोटि अब मलाई धरौटीहरू तिरेर होइन धेरैचोटि छुटाउनु भइसक्यो यस्तो कुराहरूमा चाहिँ होइन, यही लागु औषधको कारणले गर्दाखेरि नै। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब चौकी बसे पनि अलिक बस्यो, अनि बसेर आएर अनि केही सजाय अब भोगेर आएपछि म फेरि अनि त्यही बाटोतिर लाग्थेँ कि फेरि खान्थेँ होइन। अनि अब मलाई चाहिँ त्यो औषधिले चाहिँ अब पिल्सले चाहिँ मलाई अब धेरै त्यस्तो हुने कारणले गर्दाखेरि चाहिँ म चाहिँ अनि बिस्तारै त्यस्तै झन् मेरो सर्कलहरू चाहिँ झन् नराम्रो नराम्रो हुँदै गएर चाहिँ म सिरिन्जसम्म पुगेँ होइन। अनि सिरिन्जमा पुगेपछि चाहिँ अनि अब सिरिन्ज चाहिँ अब सुरु सुरुमा खाने बेलामा पनि अब थोरै थोरै नै खान्थेँ। अब दाइहरूसँग हिँड्दाखेरि सिरिन्ज युज गऱ्यो, यताउता गर्थ्यो। अनि सिरिन्ज खाँदाखेरि अब झन् पैसा धेरै चाहिने भयो होइन, अनि झन् धेरै पैसा चाहिने भयो। अनि त्यही कारणले गर्दाखेरि सिरिन्जहरू पनि यताउता अब यसरी बेच्ने सेच्ने अनि त्यस्तै साथीहरूसँग हिँड्ने। अनि अब कहिले अब यस्तो चोरेको मोबाइलहरू ल्याएर बेच्दाखेरि पनि अब यस्तो कुराहरूले गर्दाखेरि पनि अब म साथीहरूसँग अब त्यसरी मिलेर गर्दाखेरि पनि अब धेरैचोटि यस्तो कुराहरूले गर्दाखेरि पनि म चौकीहरू परेँ होइन। त्यसरी पनि अनि चौकीबाट पनि अनि त्यसरी नै पर्दा पर्दा पछि छुट्यो। अनि पछि अनि यो सिरिन्ज चाहिँ युज गर्दा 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 धेरै युज गरेपछि चाहिँ अनि बिस्तारै अनि घरमा पनि थाहा हुन थाल्यो अब चाहिँ सिरिन्ज पनि युज गर्न थाल्यो भनेर होइन। अनि त्यतिखेर चाहिँ अब मलाई चाहिँ अब यस्तो ऱ्यापहरू भनेको चाहिँ अब मैले चाहिँ अब यस्तो सुनेको चाहिँ थिएँ होइन, अब यस्तो सुधार केन्द्र भनेको, तर मलाई चाहिँ त्यस्तो अनुभव चाहिँ थिएन। अनि अब मलाई चाहिँ त्यतिखेर चाहिँ अब कुनै मनले पनि एक मनले पनि यस्तो छोड्ने भन्ने यस्तो चाहिँ सोचै थिएन क्या होइन। अब त्यतिखेर अब कस्तो हुन्थ्यो भने सुरु सुरुमा रमाइलोको लागि खाए पनि पछि गएपछि चाहिँ अब त्यो चाहिँ अब मेरो शरीरले माग्ने होइन, मेरो अब मलाई अब मेन्टल्ली पनि त्यो कुराहरूले चाहिँ अब सताइराख्ने होइन। अनि अब बिहान उठ्यो भने अब सिक यस्तो सिक फिल हुने होइन, यस्तो कुराहरू भइराख्ने कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ जसरी भए पनि अनि यो कुराहरू चाहिँ सुरु सुरुमा चाहिँ म्यानेज गरेको जस्तो हुन्थ्यो, तर मैले चाहिँ आफ्नो लाइफ म्यानेज गर्न सकिरहेको थिइनँ होइन। अनि अब घरमा पनि अब पैसा माग्दा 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 होइन, अब कहिले अब के गर्नलाई माग्ने भन्ने, अनि यसरी नै मैले चाहिँ अनि अब त्यो अब बाइकहरू अब घरबाट किनिदिँदाखेरि पनि बाइक पनि अब बेचेर होइन यस्तै सामानहरू उठाउने अनि यही सामानहरू अलिअलि बेच्ने अनि आफूलाई खानलाई पर्याप्त हुन्छ भनेर चाहिँ आफूले खानलाई राख्ने होइन। अनि यस्तै गर्दा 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 अनि मेरो चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ अनि मेरो यो खुट्टाहरू स्वेलिङ हुन थाल्यो कि अब धेरै सिरिन्जहरू युज गरेर चाहिँ होइन। अब मैले चाहिँ खुट्टाहरू स्वेलिङ हुन थाल्यो मेरो। अनि यो खुट्टा स्वेलिङ हुन थालेपछि अनि मैले घरमा चाहिँ अनि अब त्यो खन्च्याङ खन्च्याङ गरेर हिँड्दाखेरि नि अब के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ लड्यो भनेर भन्थेँ कि घरमा चाहिँ के भयो भनेर सोद्धाखेरि पनि होइन लडेको हुँ म भनेर भन्यो। अनि अब लडेको हुँ भनेर भन्थ्यो। अनि अब बिस्तारै बिस्तारै अनि अब घरमा पनि अझै थाहा हुँदै गयो, थाहा हुँदै गयो। अनि अब सिरिन्जले पनि अब मलाई चाहिँ अब जुनसुकै अब मैले चाहिँ चोइस अफ केमिकल चाहिँ यो चेन्ज गर्छु यो चेन्ज गर्छु भन्दै मैले चाहिँ अब आफूमा एउटा भ्रम पालेर चाहिँ गर्थेँ कि अब यो चोइस अफ केमिकल चेन्ज गऱ्यो भने चाहिँ यो म्यानेज हुँदै जान्छ हुँदै जान्छ भन्ने यस्तो भ्रमहरू पालेर चाहिँ चोइस अफ केमिकल मात्रै चेन्ज गरेर अनि म चाहिँ अनि फर्स्ट ट्रिटमेन्ट आउने बेलामा पनि यही अनि मेरो खुट्टा सुन्निँदा सुन्निँदै म चाहिँ घरमा चाहिँ अनि कोठामा नै त्यो सामान के अरे चोइस अफ केमिकल युज गर्दा गर्दाखेरि नै अब म चाहिँ अनि ढलेपछि चाहिँ अनि पछि अनि दाइहरूलाई अनि घरबाट कल गरेर चाहिँ अनि बोलाइदिनु भएर म चाहिँ फर्स्ट ट्रिटमेन्ट आएको थिएँ। अनि फर्स्ट ट्रिटमेन्ट बस्दाखेरि चाहिँ अब मैले चाहिँ अब यस्तो ठाउँमा ल्याएर राखिदियो भनेर घरप्रतिको एउटा बदलाको भावना राखेर होइन, घरप्रति चाहिँ अब एउटा रिसेन्टमेन्ट राखेर होल्डिङमा बसेर चाहिँ होइन, अब जहिले पनि रिस के अब मलाई चाहिँ यस्तो ठाउँमा राखिदियो भनेर एउटा रिस राखेर चाहिँ जहिले पनि त्यस्तोहरू गरेर मैले चाहिँ फर्स्ट ट्रिटमेन्टमा चाहिँ केही बुझ्न पनि खोजेन यहाँनिर होइन। र केही अब मैले चाहिँ यहाँनिरको प्रोग्रामलाई चाहिँ अब त्यो यो मेरो लागि नै होइन भन्ने खालको यस्तो सोचेर चाहिँ म चाहिँ फर्स्ट ट्रिटमेन्ट बसेर यहाँबाट गएपछि पनि अनि म यहाँबाट गएपछि पनि फेरि अलिक दिनसम्म अलिक दिन यहाँबाट जानु बित्तिकै मैले चाहिँ अनि सुरुमा चाहिँ खाइदिइहालेँ क्या मैले चाहिँ। अनि खाएर चाहिँ फेरि अनि मेरो चाहिँ अनि अब मैले चाहिँ त्यतिखेर के सोचेँ भन्दाखेरि अब चाहिँ मैले चाहिँ अब सिरिन्ज युज नगरे नि पिल्सहरू युज गरेर के हुन्छ र भन्ने मैले चाहिँ फेरि त्यस्तो खालको भ्रम पालेर चाहिँ मैले फेरि पिल्सहरू युज गर्न थालेँ। अनि अब पिल्सहरू युज गर्दा गर्दा फेरि अब पिल्सले चाहिँ अब फेरि मलाई पहिला जस्तो भयो कि अब जति खाँदै गयो दिन बित्दै जाने त्यो चाहिँ धेरै चाहिँदै हुने जाँदै जाने हुने होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब यो पिल्सहरू चाहिँ फेरि भएन भनेर चाहिँ मैले अनि फेरि अनि सिरिन्जै युज गर्न थालेँ कि। अनि सिरिन्ज युज गर्दा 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 अनि अब फेरि त्यसकै अनि अब म यहाँबाट गएको अनि 2 वर्ष पछाडि चाहिँ अनि फेरि म अनि अब चाहिँ सेकेन्ड ट्रिटमेन्टमा आएर अनि अहिले चाहिँ मेरो यहाँको सेकेन्ड ट्रिटमेन्ट हो अहिलेको चाहिँ। सेकेन्ड ट्रिटमेन्टमा चाहिँ कस्तो भयो भन्दाखेरि सुरुमा चाहिँ अब मलाई चाहिँ जान चाहिँ जा भनेर सुरुमा भन्नु त भइरहेको थियो घरबाट पनि होइन, जा अब तैँले सक्दैन भयो, पहिला पनि अब बसेको अब चाहिँ छोड्छु भनेर एउटा इच्छा राखेर जा भन्नुभएको थियो। अनि मैले चाहिँ अनि केही समय रोक्नु भनेर तारिदिरहेको थिएँ। पछि अनि दाइहरूले पनि अब मलाई चाहिँ अनि कुरा गर्नु भइरहेको थियो, आइज न त होइन, पहिला नि बस्यो हो राम्रोसँग अब ट्रिटमेन्ट लिएर एउटा बुझेर उठ्नुपर्छ अब चाहिँ भनेर भन्नुभएर चाहिँ भनेको। तर दाइहरूले चाहिँ त्यतिखेर पनि म चाहिँ ऊ मात्रै गरिरहेको थिएँ, अब म बिस्तारै आउँछु दाइ, बिस्तारै आउँछु दाइ भन्दा भन्दा चाहिँ म आएको थिएन। अनि पछि दाइहरूले नै लिन आउनुभयो, सेकेन्ड ट्रिटमेन्ट नै लिन चाहिँ आउनु चाहिँ। पहिला पनि बसेको हो, त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा यहाँ आइसकेपछि अब कस्तो फिल भयो भन्दाखेरि सुरुमा आउने बेलामा चाहिँ एउटा चाहिँ अब म चाहिँ कस्तो खालको सोच राखेको थिएँ, अलिक दिनपछि आउँछु त भनिरहेको थिएँ नि, अलिक दिनपछि छोड्छु त भनिरहेको थिएँ नि होइन, किन यसरी ल्या भन्ने टाइपको यस्तो खालको सोच होइन। त सुरुमा आउँदाखेरि त नेगेटिभै थिएँ म, धेरै नेगेटिभ थिएँ सुरुमा आउने बेलामा चाहिँ। अनि अब सुरुमा यहाँनिर आउँदाखेरि चाहिँ गाह्रो त गाह्रो भयो मलाई, अब सुत्न सकेन होइन, कति दिनसम्म चाहिँ अब सिक पिरियडमै बस्नु पऱ्यो, सुरु सुरुमा गाह्रो भयो। अब हाम्रो यहाँ डिटक्सिफिकेसन डिटक्समा बस्यो, अब म यहाँनिर आएर अनि त्यही अनि बिस्तारै अब बस्दै गएपछि चाहिँ अब 2-3 महिना पछाडि चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ अब मलाई चाहिँ अब सबै कुराहरू अब मैले फेरि यहाँनिर चाहिँ अब यहाँनिरको माहौलमा घुलेर अब एउटा प्रोग्राममा चाहिँ काम गरेर आफूमा काम गरेर चाहिँ होइन, यो प्रोग्राममा अब कसरी चल्ने भनेर अब एउटा कुराहरू गर्दा गर्दाखेरि चाहिँ अब मलाई चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ आफै अब एउटा पोजिटिभ हुँदै गयो। अनि त्यसपछि मलाई त्यो सुरुको 3 महिनाभन्दा चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ बस्न पनि अब मलाई सजिलो लाग्न थाल्यो। र त्यसपछि अब मलाई चाहिँ अनि घरबाट नै अब फोर्स चाहिँ होइन कि त्यसपछि अब मलाई आफैलाई इच्छा जाग्यो कि त्यसपछि अब चाहिँ बस्नुपर्छ, अब चाहिँ छोड्नुपर्छ होइन। अब धेरै कुराहरू अब एउटा अब स्कुल छोडेर अब त्यतिखेर केही गर्न सक्ने कुराहरू अब गुमाएको कुराहरू चाहिँ अब फिर्ता ल्याउन नसके पनि अब अहिले चाहिँ अब पाउने कुराहरू चाहिँ गर्न सक्छु भनेर त्यो कुराहरू चाहिँ अब गर्नको लागि अनि बिस्तारै अब बसेर बिस्तारै सहज भएर अनि आजको दिनसम्म चाहिँ अब बसिरहेको छु होइन। आजको दिनसम्म चाहिँ सहजै छ, एउटा सबै कुराहरू राम्रै छ, अब के गर्छु भन्ने सोच छ होइन। बाहिर चाहिँ अब हामीले चाहिँ त्यतिखेर चाहिँ अब हाम्रो सर्कलले गर्दाखेरि पनि त्यतिखेर चाहिँ एउटा प्रभावित नै पारेन होइन। तर जब म यहाँ आएँ चाहिँ अब भनौँ न अब मसँग मलाई चाहिँ अब त्यो कुराहरू चाहिँ मलाई छोड्न चाहिँ त्यस्तरी मैले चाहिँ छोड्न चाहिँ छोड्छु तर आज भोलि पर्सि भन्ने टाइपको कुराहरू राखेर चाहिँ त्यसरी बसिरहेको थिएँ होइन। अब फ्यामिलीमा पनि धेरै प्रब्लमहरू आइरहेको थियो होइन। अनि अब मम्मी हस्पिटलमा हुँदाखेरि पनि अब यो कुराहरूको लागि मात्र धाउँदा धाउँदाखेरि चाहिँ मलाई चाहिँ दिक्क लागिसकेको थियो एक प्रकारले होइन। अनि अब नखाइकन बसौँ भने पनि त्यतिखेर चाहिँ मैले सकिरहेको पनि थिएन क्या। तर जब म यहाँ आएपछि चाहिँ अनि अब सुरुमा गाह्रो भए पनि बिस्तारै बिस्तारै चाहिँ अब एउटा अब मम्मीहरू चाहिँ अब मम्मीहरूले चाहिँ अब जे कुराहरू भन्नुहुन्थ्यो त्यो कुराहरू चाहिँ अब मैले त्यतिखेर चाहिँ अब एउटा गर्न खोजे पनि अब गर्न नसकिरहेको थिएँ होइन। तर यहाँ आएपछि अब सबै कुराहरू चाहिँ ठिक हुँदै गयो बिस्तारै बिस्तारै। अब चाहिँ नखाइकन पनि बसेर चाहिँ अब चाहिँ के गर्न सक्छ भनेर अब फर्स्ट ट्रिटमेन्टमा बसेको दाइहरू पनि यहीँनिर हुनुहुन्छ होइन। उहाँ दाइहरूले पनि अब अब मेसेजहरू दिइरहेको हुन्छ, पोजिटिभ मेसेजहरू दिइरहेको हुन्छ होइन। अब घरको कुराहरू पनि अब धेरै प्रब्लमहरू आइसक्यो। अब ममलाई चाहिँ अब हस्पिटलमा भर्ना गर्दाखेरि पनि म चाहिँ यहीँनिर नै त्यतिखेर चाहिँ सेकेन्ड ट्रिटमेन्ट आउने बेला नै हस्पिटलमै हुनुहुन्थ्यो। त्यस्तो हुँदाखेरि पनि अब यहीँ छु। अब मेरो ममले पनि अब भनौँ न एउटा त्यसरी नै अब हस्पिटलमा हुँदाखेरि नै अब छोरालाई चाहिँ ऱ्याप राख्नुपर्ने यस्तो यस्तो कुराहरू भइरहेको हुँदाखेरि चाहिँ अब ममलाई पनि गाह्रो भइरह होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ अनि अब यहाँ आएपछि अनि त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै अब खेल्न थालेँ कि मनमा होइन। अब सुरु सुरुमा आउँदाखेरि चाहिँ अलि नेगेटिभ भए पनि अब के गरौँ होइन, यस्तो यस्तो गरिदियो होइन। अब बाहिर हुँदाखेरि चाहिँ त्यो कुराहरू वास्ता गर्दैन थिएँ मैले, हस्पिटलमा छ यो ऊ भनेर। तर यहाँ आए चाहिँ सुरु सुरुमा चाहिँ के सोच्थेँ भन्दाखेरि मेरो आमा हस्पिटल हुँदा नि मलाई यहाँ राखिदियो भनेर यस्तो खालको रिसहरू चाहिँ आफूभित्र पालेर बस्थेँ कि। तर 2-3 महिना बसेपछि अब यताको दाईहरूलाई अब एउटा देखेर होइन, अब जो दाईहरू चाहिँ अब हिजोको दिनमा अब सफरिङमै हुँदाखेरि पनि होइन, अब मभन्दा पनि सायद अर्को स्टेजमा रक बटममा पुग्नुभएको दाईहरूलाई पनि हेरेर चाहिँ अब यो संस्थाको दाईहरूलाई चाहिँ अब जति अब उहाँहरूलाई हेरेर चाहिँ अब म इन्सपायर भएको हो यो पालि चाहिँ होइन। अनि यो पालि चाहिँ गर्नुपर्छ भनेर अब एउटा चान्स दिएर होइन, एउटा ट्रस्ट जितेर चाहिँ अब हिजोको दिनमा चाहिँ अब एउटा समाजमा चाहिँ अब एउटा सबै विश्वासहरू सबै गुमाएर एउटा फ्यामिलीप्रति चाहिँ सबै विश्वासहरू गुमाएको चाहिँ अब यहाँ आएर चाहिँ मैले त्यो कुराहरू चाहिँ फेरि बिस्तारै बिस्तारै पाउँदैछु कि होइन। त्यही कारणले गर्दाखेरि पनि यो कुराहरू नै अब मेरो लागि गिफ्ट हो होइन। अनि त्यही कारणले गर्दाखेरि यो पालि चाहिँ अब उठ्नुपर्छ गर्नुपर्छ भनेर चाहिँ मलाई फिल भएको हो। अब सोसाइटीले हेर्ने दृष्टिकोण भन्ने बेलामा चाहिँ अब कस्तो भन्दाखेरि अब हामीले पनि अब हाम्रो वेमा चाहिँ अब धेरै अब नराम्रो पनि गरेर हुन्छ चोइस अफ केमिकल आफ्नो युज गर्नको लागि। अब कसैले धेरै नराम्रो काम गरेर हुन्छ नि त होइन। अब त्यो एक प्रकारले हेर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ उनीहरूले हेर्ने दृष्टिकोण नराम्रो नै हो, ठिकै हो पनि जस्तो लाग्छ। तर एक प्रकारले हेर्दाखेरि चाहिँ फेरि अब क्रिमिनल माइन्डेड भन्नु र अब एउटा एडिक्टिभ क्रिमिनल भनेको चाहिँ एउटा छुट्टै हो कि। अब यो अब एउटा क्रिमिनल माइन्डेड भने चाहिँ उसले चाहिँ क्राइम चाहिँ एउटा उसलाई उसको माइन्ड नै त्यो क्रिमिनल भएको कारणले गर्दाखेरि क्राइमहरू गर्ने हो। अब एउटा एडिक्टिभ व्यक्तिले चाहिँ कसरी भन्दाखेरि उसलाई चाहिँ अब उसलाई त अब सिक भइरहेको हुन्छ, उसलाई आफूलाई गाह्रो भइरहेको हुन्छ नि त, उसले त आफ्नो लागि चाहिँ त्यो सिक किल गर्नलाई अब एउटा होइन आफूलाई बचाउनको लागि मर्ला जस्तो फेजबाट बचाउनको लागि चाहिँ गरेर हुन्छ होइन। यो कुराहरू चाहिँ अब समाजले चाहिँ अब बुझ्न सक्दैन नि। अब फलानाको छोरा ट्यापे होइन, अब फलानाको छोरा यस्तो, अब यसको भाइ यस्तो रहेछ, यसरी ट्यापे अब समाजले दिएको नाम त हो नि होइन, ट्यापे जङ्गी यस्तो नामहरूले बोलाएर होइन फलानाको अब यस्तो भनेर अब जुन गल्ती चाहिँ अब हाम्रो अब फ्यामिलीको छैन त्यो गल्ती त हामीले गरेको हौँ नि त। अब त्यो गल्तीको भोगाइ चाहिँ अब हाम्रो फ्यामिलीले पनि भोग्नु परिरहेछ। अब त्यो समाजले चाहिँ अब त्यो मान्छे चाहिँ अब बिरामी हो एउटा भनेर चाहिँ अब बुझिदिन सक्नु पऱ्यो, हेरिदिन सक्नु पऱ्यो होइन। उसलाई चाहिँ एउटा उपचारको जरुरत छ भनेर चाहिँ हेरिदिन सक्नु पऱ्यो। अब मलाई सबैभन्दा रिग्रेट बनाउने कुरा भनेको चाहिँ अब म चाहिँ अब हजुरबाउ चाहिँ बित्नु हुँदाखेरि चाहिँ ठ्याक्क त्यो हजुरबाउ बित्नु भइरहेको टाइममा चाहिँ अब एउटा त्यो पानी खुवाउनलाई जुन अब त्यो बित्दाखेरि पानी खुवाउनलाई अब रीतिरिवाज हुन्छ नि त, पानी सानी खुवाउनलाई बोलाउँदाखेरि त्यो गर्दाखेरि चाहिँ अब घरबाट चाहिँ अब कल गरेर बोलाउँदाखेरि पनि अब म चाहिँ अब फोनमा चाहिँ झगडा गरेर बसेर होइन पानी खुवाउनलाई आइज एकचोटि लास्टचोटि अब जलाउनु अगाडि हजुरबाउको अनुहार हेर भनेर घरबाट बोलाउँदाखेरि चाहिँ म चाहिँ त्यतिखेर अब यही मेरो चोइस अफ केमिकलको लागि दौडिरहेको थिएँ कि, तर सबै अब रिलेटिभ्सहरू चाहिँ कुरिरहेको थियो। त्यो कुराले चाहिँ अब आजको दिनमा धेरै रिग्रेट फिल हुन्छ। मैले पानी चाहिँ खुवाउनु पाएन, त्यो जलाउने जब त्यो जलाइसकेको थिएँ त्यो तब चाहिँ म पुगिसकेँ, तब चाहिँ पुगेँ कि म जलाइसकेपछि चाहिँ त्यहाँनिर पुगेँ। अनि त्यो कुराले चाहिँ अनि आजको दिनमा चाहिँ रिग्रेट गर्छ धेरै। अब हजुरबुवासँग रिलेसन चाहिँ मेरो राम्रो थियो। अब हाम्रो चाहिँ त्यतिखेर चाहिँ जोइन्ट फ्यामिली थियो होइन। अब म चाहिँ अब ठुलो छोराको ठुलो नाति भएको कारणले गर्दाखेरि चाहिँ अब हजुरबुवाले चाहिँ अब सानैदेखि मलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो होइन। त्यतिखेर चाहिँ मेरो काकाहरूको पनि कोही अब मेरो दाजु छोराहरू थिएन, काकाहरूको छोरा मेरो दाजुभाइहरू अरू नाति दाजुभाइहरू थिएन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यतिखेरको चाहिँ अब म एक्लो नाति भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो होइन। सानैदेखि अब स्कुल पुऱ्याउनेदेखि लिएर अब सबै अब हेरचाह गर्नेहरू यस्तो होइन, यस्तो कुराहरू चाहिँ सबै हजुरबा हजुरआमाहरूले गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ। तर म यो लागु औषधमा फसेपछि चाहिँ मैले चाहिँ यस्तो कुराहरूलाई चाहिँ अब त्यतिखेर चाहिँ नजरअन्दाज गरेर चाहिँ धेरै अब बिगारेँ। अब कराउनु त हुन्थ्यो होइन, अब जति कराए पनि अब एकैछिनको लागि चाहिँ अब सुनेर अब एकछिन चाहिँ हो यस्तो गर्नु हुँदैन भन्ने टाइपको मनमा सोच आउने होइन। तर फेरि आफूलाई खान मन लागेपछि यस्तो कुराहरू चाहिँ अब भइरहन्छ भनेर चाहिँ अब यो कुराहरू चाहिँ दिनदिनै अब यो जहिले पनि अब यो गाली गर्ने कुराहरूदेखि लिएर यस्तो कुराहरू चाहिँ जहिले पनि भइराख्ने कि। अनि यस्तो कुराहरू चाहिँ अब त्यो मैले चाहिँ अब म चाहिँ अब त्यो लागु औषध अगाडि यस्तो हारिसक्यो कि होइन, मलाई चाहिँ त्योभन्दा चाहिँ मलाई केही पनि देख्दैन थियो कि अरू चाहिँ। अब त्यही हो, अब हजुरबाउले चाहिँ अब मलाई अब त्यो हस्पिटल जानुभन्दा अगाडि चाहिँ रातिको बेलामा चाहिँ अब होइन अरू सँगै राखेर चाहिँ त्यतिखेर पनि म चाहिँ उसमै थिएँ, खाएरै बसेको थिएँ खाना त होइन। तर मलाई चाहिँ जे होस् याद भएको कुरा भने चाहिँ अब यसरी चाहिँ नहिँड, राम्रोसँग बस होइन, अब हामी पनि कति दिनै बाँच्छौँ होइन, अब तँलाई हेर्ने पनि अब मम्मी ड्याडीलाई अब राम्रोसँग हेर भनेर यसरी भन्नुभएको थियो। अब त्यो कुराहरू चाहिँ अब लास्ट कन्भर्सेसन भएको चाहिँ त्यही हो। अब हस्पिटल जानु अगाडि चाहिँ खासमा मुटु रोगी पनि हो, अनि यो त्यो डायलिसिस गर्नुपर्ने भइरहेको थियो कि, अनि डायलिसिस गर्दा गर्दाखेरि नै अनि त्यो लास्टमा चाहिँ अनि ऊ नै भएर कारणले गर्दाखेरि चाहिँ डायलिसिस पनि गर्न नमिलेको कारणले गर्दाखेरि चाहिँ बित्नु भएको हो। हजुरआमा चाहिँ हुनुहुन्छ। अब हजुरआमाले चाहिँ अब यो सेकेन्ड ट्रिटमेन्ट जानु अगाडि पनि अब पहिलोचोटिमा पनि त्यस्तै भयो अब होइन, हजुरबाउले पनि अब धेरै माया गर्ने, अब तँ चाहिँ अब यसरी बिग्रिन्छ भनेर चाहिँ हामीले कहिले सोचेको पनि थिएन भनेर रुनुहुन्छ अब। तर आजको दिनमा चाहिँ अब अहिलेको फेजमा आएपछि चाहिँ अब अहिले चाहिँ खुसी हुनुहुन्छ होइन, अब जे होस् अब सुध्रेछ, अब गरिरहेछ भनेर चाहिँ खुसी हुनुहुन्छ आजको दिनमा चाहिँ। हजुर त्यो कुराहरूले चाहिँ अझै पनि अब एउटा अब हजुरबाउले पनि अब हजुरबाउको अगाडि पनि अब मैले चाहिँ सुध्रिसक्यो भनेर एउटा देखाएर भनौँ न, एउटा सुध्रेर हिँडिरहेको छु अब होइन, अब चाहिँ केही गर्छु भनेर त्यसरी अब एउटा गर्नुपर्ने जस्तो अब अहिले चाहिँ त्यो कुराहरूले चाहिँ अब धेरै नराम्रो फिल पनि लाग्छ, रिग्रेट हान्छ त्यो कुराहरूले चाहिँ आजको दिनमा चाहिँ। म 10 पढ्दा पढ्दै छोडेको,
किन छोड्नु भएको पढाइ चाहिँ?
यही नसाहरू खाएर। अनि म चाहिँ अब यो चौकीहरू परिराख्ने होइन, वर्षमा 2-3 चोटि यसरी परिराख्ने, अनि यस्तो कारणले गर्दाखेरि चाहिँ अब पढाइहरू छुट्दै गयो। अनि मलाई चाहिँ पढाइमा पनि मन लागेन क्या, त्यही कारणले गर्दाखेरि चाहिँ ड्रप आउटै गरेँ। त्यतिखेर पढ्ने बेलामा चाहिँ खासमा यो गाँजा साँजा खाने उमेरमा पढ्दाखेरि चाहिँ हामी साथीहरू चाहिँ अब झगडा गरेर पढेको थियौँ होइन, 2-3 जना ग्रुपमा पढेको हौँ, अनि साथी साथी नै अब सबैजना गर्दाखेरि चाहिँ अब त्यसरी चाहिँ हामी पढेको, 4 जना पढेको थियो। अनि त्यस्तो अब त्यतिखेरको ड्रिम भन्ने बेलामा चाहिँ अब एउटा पढेर चाहिँ अब एउटा जे होस् अब राम्रो अब गरौँ भन्ने चाहिँ अब त्यही अब त्यतिखेरको कुराहरू भन्दाखेरि चाहिँ अब एउटा यस्तै अब इन्जिनियरिङहरू पढेर चाहिँ होइन केही गर्छु भन्ने सोच थियो। अब पढेर चाहिँ अब जे होस् त्यतिखेर म पढाइमा पनि राम्रै थियो, ट्यालेन्ट थियो सुरु सुरुमा त। तर मलाई जब त्यो खाँदा खाँदाखेरि चाहिँ अब यो कुराहरूमा चाहिँ मलाई अब खानामा नै अब खतरा फिल लाग्ने त्यतिखेरको उमेरमा चाहिँ। दाईहरूलाई पनि देखेर पनि अब त्यतिखेर अब टोलमा पनि अब दाईहरू त्यस्तो दाईहरूसँग मात्र राम्रो दाईहरू पनि छन् होइन, उनीहरूबाट चाहिँ प्रभावित नपरेर चाहिँ अब नराम्रो दाईहरूलाई हेरेर चाहिँ ओ यो दाई चाहिँ खतरा रहेछ भनेर सोचेर चाहिँ होइन त्यस्तै त्यस्तै कामहरू गर्ने, त्यो दाईहरूले जस्तो त्यो दाईहरूले अब यति खायो उति खायो, खाएर यस्तो गर्यो उस्तो गर्यो भन्ने, अनि त्यस्तै कुराहरूमा चाहिँ प्रभावित परेर चाहिँ अनि त्यो यस्तो भयो। दुःख लागेको कुरा चाहिँ अब आजको दिनसम्म पनि सोच्दाखेरि चाहिँ त्यही अब हजुरबाउको त्यतिखेरको कुरा चाहिँ अब त्यो कुरामा चाहिँ अब धेरै अब नराम्रो लाग्छ आजको दिनसम्म पनि होइन। एउटा नसा खाएर चाहिँ त्यस्तो गरियो होइन, एउटा आफ्नो जे होस् त्यस्तो माया गरेर अब हुर्काएको होइन, अब एउटा भेट्न जान नि पाएन त्यतिखेर चाहिँ। अनि पछि अनि जलाइसकेपछि चाहिँ अनि म बल्ल खाएर चाहिँ अनि त्यहाँनिर पुगिरहेको थिएँ। खुसी लागेको कुरा भन्दाखेरि चाहिँ अब आजको दिनकै कुरा गरौँ न। अब आजको दिनको कुरा गर्दाखेरि चाहिँ अब हिजोको दिनमा चाहिँ अब एउटा फ्यामिलीले अब जहिले अब मलाई देख्ने बित्तिकै एउटा निराश भएर बस्ने होइन, एउटा हेर्न बित्तिकै अब उनीहरूको अनुहारै निराश भइदिने मलाई देख्ने बित्तिकै। तर आजको दिनमा चाहिँ अब फ्यामिली अब एउटा ट्रस्ट गर्छ होइन मलाई, अब एउटा खुसी भएर चाहिँ भेट्दाखेरि पनि अब एउटा खुसी अब छुट्टै प्रकारको खुसी हुन्छ होइन। त्यही कुराहरू चाहिँ हो आजको दिनमा चाहिँ अब मलाई सबैभन्दा खुसी लाग्ने कुरा भने चाहिँ। हजुर छ, दुई तिनजना दाईहरू छ होइन, अब कसैको एब्सिस भएर अब अपरेसन गरेको, अब एउटा दुईवटा दाईहरू चाहिँ अब बित्नु नै भइसक्यो ओभरडोज भएर, अब त्यही अब सिरिन्जहरू युज गरेर ओभरडोज भएर। अब कसैलाई चाहिँ अब सरुवा रोगहरू एचआइभीहरू यस्तो हेप्सीहरू लागेको होइन, धेरै दाजुभाइहरू छ, अब साथीहरू पनि टन्नै छ। त्यतिखेर चाहिँ अब त्यो नसामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यतिखेर फिल गर्ने कुराहरू चाहिँ अब यो कुराहरू सबै चाहिँ अब केही सोचै आएन कि मलाई त्यतिखेर चाहिँ खाने बेलामा चाहिँ। अब त्यस्तो देखिरहेको हुन्थ्यो होइन, अब सँगै अब हिजोसम्म अब सँगै अब यताउता खाँदै हिँडिरहेको दाईहरू अब मऱ्यो भनेर अब आएर खबर सुनिरहेको हुन्थ्यो होइन।
अनि त्यही पनि त्यतिखेर चाहिँ अब एक मनले पनि त्यस्तो केही पनि लाग्दैन थियो, तर आजको दिनमा सोच्दाखेरि चाहिँ अब नराम्रो लाग्छ त्यस्तो कुराहरूले गर्दाखेरि। अब उहाँहरूले पनि उपचार पाउनुभएको भए अब आजको दिनमा उहाँहरू पनि अब होइन एउटा ठिक अवस्थामा हुनुहुन्थ्यो भनेर चाहिँ त्यस्तो चाहिँ भन्नाले नि एउटा एन्जाइटी चाहिँ फिल हुन्थ्यो होइन। कहिलेकाहीँ चाहिँ अब यति नै रहेछ जिन्दगी भन्ने टाइपको यस्तो अब एन्जाइटी फिल हुने होइन। अब एक्लै भयो भने पनि अब कस्तो भन्दाखेरि अब हजारौँको माझमा पनि एक्लो फिल गर्ने होइन, छुट्टै प्रकारको महसुस हुने, कसले बुझ्दैन भन्ने टाइपको सोचहरू राखेर चाहिँ एक्लै एन्जाइटी फिलहरू यस्तो डिप्रेस फिल हुने कि त्यस्तो चाहिँ हुन्थ्यो। त्यतिखेरको बेलामा भन्नुपर्दा चाहिँ अब सुखै पाएर जस्तो पनि लाग्यो। अब धेरै माया पायो नि त होइन, अब छोरा पनि एक्लो छोरो भयो होइन। अनि त्यतिखेर चाहिँ अब धेरै मायाहरू पायो। अब बाउआमाले पनि धेरै माया गर्नुहुन्थ्यो एक्लो छोरा भनेर। अब हजुरआमा हजुरबाउहरूले पनि अब एउटा एक्लो नाति भनेर चाहिँ अब त्यतिखेर एक्लो नाति नै थिए होइन। त्यही कारणले गर्दाखेरि चाहिँ माया नि धेरै पाउने, पैसा पनि हुने होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ अनि अब म चाहिँ छुट्टै छु, म चाहिँ युनिक छु भन्ने यस्तो खालको सोचहरूले गर्दाखेरि नै अब त्यतिखेर चाहिँ क्युरिसिटी पनि एउटा भयो नि त होइन अब खानुप्रति। अनि त्यही कारणले गर्दाखेरि पनि हो। अब हिजोको दिनमा चाहिँ अब एउटा कस्तो भन्दाखेरि हिजोको दिनमा चाहिँ एउटा संसारलाई हेर्ने नजरिया चाहिँ अब कस्तो भन्दाखेरि सबैजना बेकार भन्ने टाइपको होइन, कसले मलाई बुझ्दैन, सबैजना चाहिँ मैले भनेको हुनुपर्छ भन्ने टाइपको यस्तो सोच होइन। तर आजको दिनमा चाहिँ अब नसा नखाइकन नै बसेर हेर्दाखेरि चाहिँ संसार चाहिँ राम्रो रहेछ, छुट्टै रहेछ होइन, मैले सोचेको भन्दा पनि अझ पनि राम्रो रहेछ भन्ने खालको अब छुट्टै खालको फिल हुन्छ आजको दिनमा चाहिँ। अब फ्युचरमा चाहिँ अब यही संस्थाले गर्दाखेरि उठेको हुँ होइन। अब दाइहरूले गर्दाखेरि, यो संस्थाले गर्दाखेरि चाहिँ अब यो अब त्रिशला फाउन्डेसनले गर्दाखेरि चाहिँ आजको दिनमा म यो ठाउँमा पुग्न सकेको छु होइन। अब यही फाउन्डेसनबाट चाहिँ अब केही गर्छु भनेर चाहिँ होइन, यहीँनिर चाहिँ एउटा अब सेवा दिएर हुन्छ नि, अब एउटा समाजसेवा जस्तो टाइपको यस्तो कुराहरू चाहिँ गरेर चाहिँ अब गर्छु भन्ने सोच छ मेरो चाहिँ। मैले चाहिँ उहाँहरूमा चाहिँ आफ्नो ऐना देख्न सक्छु कि अब विगतको म होइन, जुन चाहिँ अब उहाँहरूले पनि अब एउटा चाहिँ अब एउटा उपचार नपाएर चाहिँ जुन प्रकारले चाहिँ एउटा नसालाई चाहिँ सबै कुरा मानेर आफ्नो फ्यामिलीभन्दा ठुलो होइन, सबै कुराहरूभन्दा ठुलो मानेर चाहिँ हिँडिरहेको होइन, र एउटा घमण्ड पालेर होइन, एउटा भ्रम पालेर चाहिँ के संसारप्रतिको भ्रम होइन यस्तो पालेको देखिरहन्छु आजको दिनमा पनि नयाँ आउने फेलो ब्रदर्सहरू हेर्दाखेरि। अब हजुर हाम्रो अब यहाँ क्लासहरू हुन्छ होइन, त्यतिखेर चाहिँ आफ्नो सेयरिङहरू गरेर चाहिँ अब होइन हामी सबजना नै अब यही फेजबाट आएको हौँ। सुरु सुरुमा हुँदाखेरि त गाह्रो भइहाल्छ एउटा होइन, नराम्रो नकारात्मक सोचहरूले चाहिँ अब ऊ भइरहेको हुन्छ। तर बिस्तारै बिस्तारै जब बुझ्दै जान्छ त्यो फिलिङहरूलाई चाहिँ फिल गर्दै गएपछि होइन, जब चाहिँ आफूले मनदेखि फिल गर्छौँ होइन, तब चाहिँ अनि अब बिस्तारै बिस्तारै यो कुराहरूबाट चाहिँ अनि एउटा पोजिटिभ फिल हुँदै जान्छ कि अब बिस्तारै बिस्तारै चाहिँ। त्यो कुरा गर्नुपर्दा चाहिँ अब यस्तो हो नि, अब जस्तै कि अब म पहिला जसरी अब एउटा त्यस्तै सर्कलमा हिँडेर होइन, एउटा सर्कल चाहिँ अब एभोइड नगरिकन होइन, अब जति पनि अब प्रोग्रामहरूले सिकाएको कुराहरू नगरिकन प्रोग्राम जब जब मेरो जिन्दगीमा ल्याप्स हुँदै जान्छ होइन, तब चाहिँ म फेरि पनि फस्न सक्छु। तर जबसम्म म एउटा संस्थासँग किप इन टचमा बसेर एउटा फेलो ब्रदर फेलोसिप बनाएर होइन, अब एउटा स्पोन्सरको सहायता लिएर हुन्छ कि होइन, अब यो संस्थाको दाइहरूसँग बसेर चाहिँ अब एउटा जबसम्म चाहिँ अब म यो संस्थासँग किप इन टचमा छु तबसम्म चाहिँ म चाहिँ ऊ हुँदिनँ। अब मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब जब चाहिँ म यो गेटभन्दा मतलब कि भनौँ न जब चाहिँ म आफ्नो संसारमै हिँड्न थाल्छु, त्यसरी नै हिँड्न थाल्छु, तब चाहिँ फेरि म चाहिँ अब फेरि खान सक्छु कि भन्ने चाहिँ आजसम्म पनि डर भइरहेको हुन्छ कि होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अनि अब यही जब चाहिँ अब म यहीँ काम गरेर एउटा होइन यहीँनिरसँग चाहिँ अब एउटा टचमा बसेर यहीँबाट एउटा सेवा गरिराख्यो भने चाहिँ मलाई चाहिँ सहज हुन्छ भनेर नै अब म चाहिँ अनि फेरि अब पूर्ण सेवनमा जाँदिनँ भनेर चाहिँ अब त्यही कारणले गर्दाखेरि चाहिँ अब म यसमै भिज्न चाहन्छु कि। अब उहाँहरू चाहिँ अब अहिले चाहिँ अब पुरै भ्रममा हुनुहुन्छ होइन। अब एउटा चाहिँ अब जिन्दगी चाहिँ अब के हो भनेर चाहिँ अब राम्रोसँग बुझ्नु भएको छैन एउटा होइन। अब सबै कुराहरू चाहिँ यही हो भनेर सोचेर चाहिँ अब एउटा आमा बाउलाई पनि अब एउटा केही नगनिकन होइन, त्यस्तो चाहिँ अब एउटा जब चाहिँ हामीले चाहिँ अब एउटा रिकभरीमा हिँडिसकेपछि अनि अब हामीले चाहिँ बिस्तारै चाहिँ अब हाम्रो आमाबाउहरूको दुःखदेखि लिएर यस्तो कुराहरू चाहिँ सबै थाहा पाउन सक्छौँ। अब त्यही हो, अब खाएर हिँडेर चाहिँ अब जति नै खाए पनि जति नै जे गरे पनि अब लास्टसम्म पुग्ने भनेको चाहिँ त्यही हो, अकाल मृत्यु होइन, कि जेल, कि त अब यस्तै अब हस्पिटलहरूमा अब अङ्गभङ्ग भएर बस्नुपर्ने, अब त्यो बाहेक कुनै ऊ छैन।
मृत्युको मुखबाट फर्काएको भन्नाले नि अब त्यही अब त्यो औषधिहरू जब त्यो पिल्सहरू धेरै हुँदाखेरि चाहिँ अब त्यो ओडी नै चाहिँ होइन कि त्यो ओडी जस्तो भएर चाहिँ अब ढलेर चाहिँ अब एक घन्टा त्यस्तोसम्म होसै नआउने यस्तो कुराहरूबाट चाहिँ अब धेरैचोटि अनि हस्पिटलहरू दौडाएर चाहिँ त्यस्तो भएर चाहिँ त्यस्तो चाहिँ भएको छ मलाई होइन। अनि यो सिरिन्जहरू युज गर्दाखेरि चाहिँ यो लेफ्ट लेग चाहिँ अनि अब त्यो डिबिडी हुन लागेको थियो सुन्निएर। अन्तिममा यही भन्न चाहन्छु कि अब यो अब त्रिशला फाउन्डेसनलाई र अब यहाँको दाईहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद होइन, जुन कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ म एउटा क्लिन छु होइन। त्यही हो, अब दाईहरूले गर्दाखेरि नै, अब दाईहरूको म्यासेजले गर्दाखेरि नै आजको दिनमा चाहिँ अब हरेक कुराहरू बुझ्न पाइरहेको छु। र अब अझै नै अब यहीँनिर अब जसरी चाहिँ अब मलाई चाहिँ अब दाईहरूले हेल्प गर्नुभएको छ होइन, म चाहिँ अरूलाई पनि अब यसरी नै हेल्प गर्न चाहन्छु। त्यही हो। हस्, धन्यवाद, thank.